माघ महिना तपाई मकर राशि हुनुहुने महानुभावहरूका लागि के छ अनि कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। व्यक्तित्व विकासका लागि यो समय विशेष राम्रो देखिन्छ। ऊर्जावान बनाउनेछ, स्वास्थ्यले साथ दिनेछ, केही गर्ने हुटहुटी पलाउनेछ। यो समयमा तपाई कुनै नयाँ काम कार्यको अभ्यास गर्दै हुनुहुन्छ, जब जागिरको अभ्यास गर्दै हुनुहुन्छ भने खास राम्रो हुनेवाला छ। आर्थिक रूपमा लाभ हुनेवाला छ। केही अवसर पनि पाउनुहुनेछ। यद्यपि अवसर अरूलाई थाहा नदिइकन अवसरलाई तपाई फलो गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। कुनै काम कार्यहरू अगाडि बढाउने सोच बनाउनु भएको छ भने पनि यो समय राम्रो हो। अलिकति सम्बन्ध साथीभाइ वा श्रीमतीजनसँगको सम्बन्ध त्यति राम्रो भने देखिँदैन। अनायासै इगोपना र जिद्दीपना बढ्न सक्छ। केही गर्ने हुटहुटी चाहिँ रहन्छ, यो राम्रो पक्ष हो। दाजुभाइसँगको सम्बन्ध त्यति सकारात्मक मुखी नरहने हुँदा कुनै पनि निर्णय र डिसिजनहरू लेख्दा दाजुभाइ मिलेर गर्ने कार्यहरू नगर्दा राम्रो हुनेवाला छ। बृहस्पतिको प्रभाव राम्रो देखिन्छ, यस कारणले गर्दा विद्यार्थी महानुभावहरूका लागि राम्रो छ। एक्जामिनेसन एन्ड कम्पिटिसनमा सहभागी बन्दै हुनुहुन्छ भने राम्रो छ। स्थायी जागिरका लागि, सरकारी जागिरका लागि, निजामती वा प्रशासनिक जस्तो क्षेत्रहरूका लागि अभ्यास र प्रयत्न गर्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। विशेष त यो समयमा तपाईँले आफ्नो गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू नहोस् र छातीको समस्याहरू नहोस् भनेर केयरफुल हुनु नै पर्छ। अलि आमासँगको स्वास्थ्य र आमासँगको सम्बन्धमा चाहिँ खराबता बढ्न सक्छ। यो बाहेक अन्य क्षेत्रहरू ओभरअल रूपमा राम्रो नै देखिन्छ। तपाईँ वैदेशिक यात्रातर्फ हुनुहुन्छ, आर्थिक रूपमा, व्यक्तित्व विकासका लागि आदि कुराहरूमा राम्रो छ। दाजुभाइसँग पनि सम्बन्धमा ध्यान दिनुपर्ने विषयहरू छ। विशेष त यो थियो मकर राशि।